ओके, कसलाई नचाउने रहेछ क्या भिटेनको सङले।
भिटेनको हामी यस्तै त हो नि ब्रो। आमा बाउ सबैलाई नि खान्छु बेलायतमा हग्न आउँछु काठमाडौँ। त्यसो कहाँ फिल्म अफर गर्छ त?
अब राजेश बनाउन सक्दैन त बुढो।
ल डेन्जर भिटेन ब्रो डेन्जर।
डेन्जर।
यो काम छैन, यो काम छैन, यो यसले समाज बिगारेर आयो।
के गरे यो, के गरे?
यसको मैले खासै गीत
भिटेनको गीत सुन्दैन? ल यो नेपाली होइन रहेछ।
अब सुन है, मैले त भर्खर
लु लाइक कमेन्ट सब्सक्राइब अनि बेल आइकन थिच्न नभुल्नु होला, किनकि फेरि फेरि हामी दुईजना त अब होइन कि हामी दुईजना आउँदाखेरि फेरि फेरि भिडियो नछुटाउनु होला।
छेस छेस। हेलो नमस्ते साथीहरू सबैजनालाई। आज फेरि पनि एनदर रियाक्सन भिडियो लिएर हाम्रो दुईजना छोरीहरूसँग म आइरहेको छु। आजको भिडियो चाहिँ एकदम बवाल हुनेवालामा छ। आजको भिडियो चाहिँ भिटेनको अर्को नेक्स्ट सङ हैन, हामी यस्तै त हो नि ब्रो भन्ने सङमा चाहिँ हामीले रियाक्सन गर्न लागेको छौँ। यो सङ चाहिँ मैले पनि पहिला पनि दुई तीनचोटि सुनिसकेको छ। रियाक्सन बवाल आउँछ होला सायद, हेरेर साथ दिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
अब चाहिँ हामी सङ प्ले गर्छौँ है त। भिटेनको हामी यस्तै त हो नि ब्रो भने मलाई चाहिँ राम्रो चाहिँ लाग्छ।
Okay, yes, let's start.
Let's go.
खतरा स्टार्टिङ खतरा क्या, मोटोमा लाग्छ हौ।
तपाईँले सिमसिमे पानी गीत चाहिँ सुन्नुभयो भिटेनको?
सिमसिमे सुनेको छु, फर्स्टमा त्यो गीत सुनेको कि
कस्तो लाग्यो? ए अँ रिएक्सन भिडियो हेरेको थिएँ है।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
यस्तो यस्तो आउँदा चाहिँ
ठिकठाक आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो। ऊ के सोचेको होला, हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर
हामीलाई के सोचेको होला भोटेको छोरा
भोटेको छोरा
के हो। हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लास पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, दारू ठटाउँछु, पानी हान्न आइज बरु दारू मगाउँछु, गाँजा सल्काउँछु म,
नचाउँछु रिल्याक्स पारामा मासु चपाउँछु
दारू
गाना घटाउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पानी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु।
कस्तो लाग्यो त? ककललाई नचाउने रहेछ भिटेनले,
म त क्या भाइ पाइरह
ककललाई नचाउने रहेछ क्या भिटेनको सङले।
आमा बाउ सबैलाई नि
खतरा है। हाँस्छु हँसाउँछु, नाच्छु रमाउँछु, आमा बाउ दाजुभाइ सबैलाई नचाउँछु।
बाबुआमालाई चाहिँ नचाउँदैन।
नचाउँछु रे। अझ अब हामी चाहिँ भिटेन यो गीत सुनेर भिटेन दाईको घरमा पार्टी हान्न जान लागिरहेछौँ है।
अब एक दुईवटा चाहिँ मैले थपिदिएको छु है। यस यस यस, के त दारू पार्टी, दारू पार्टी चिरिप्पा
को को जाने हो हामीसँग? दारू पार्टी के अरे रिल्याक्स पारामा मासु चपाउन जाने हो हामी।
मासु चपाउँछु। तर आज हामी मोमो पार्टी, मोमो चिरिप्पा चपाउने हो।
ल सुरु गरौँ है त। तर मजा आएर है मलाई त रमाइलो आएर।
खतरा
झ्यापुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बा लामी,
सही हो सही हो।
हेर्दै बस हाम्रो पाला यस्तै हो हामी।
यस्तो यस्तो
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
खतरा के यसको
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि
ला टिभी फुटाइदियो यार।
यस्तो रियालिटीमै हुन्छ अरे क्या हो।
चाहिँ मलाई के अरे भिटेनको त्यो सिमसिमे पानी गीत आएको थिएन, उतिखेरतिर चाहिँ मन पर्दैन थियो क्या मलाई।
त्यो एउटा मात्र वर्डले त्यस्तो भएको नि
पछि पछिदेखि चाहिँ राम्रो लाग्न थाल्यो।
त्यही।
यसको कति गीतहरू चाहिँ के अरे मान्छेहरू चाहिँ कस्तो के भन्छ रफ वर्ड धेरै बोलेको हुन्छ, तर पछि पछि राम्रोसँग सुन्यो भने त्यो रफ वर्डभित्र पनि कति धेरै कुराहरू राखेको हुन्छ क्या।
अनि त्यो सिमसिमे पानीमा त अनि कति धेरै रेस्ट्रिक्सन लगाएको थियो नि त। अनि फेरि अगाडि बढौँ हामी, होइन?
हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
यस्तै त हो नि हौ।
हामी यस्तै त हो नि ब्रो।
मनी मनी मनी
थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति।
शाहरुख खानलाई करोडको लोन दियो रे।
हामी चाहिँ शाहरुख खानबाट लिने हो होइन, नदिएर पो त भेट्दैन। अब भिटेनलाई त अब भेट्न गाह्रो छ, तर अब नेक्स्ट टाइम चाहिँ होइन यहाँ
भेट्दै भेट्दैन,
नेपाली
जापानमा आयो भने हामी नि भेट्न जाने ल।
भेट्नुपर्छ।
अब भनेको त हो, तर जुर्छ कि जुर्दैन, ट्राई चाहिँ
गफ गरेर
भेट्ने भेट्ने त पानी के अरे सम्झिने पानी सम्झिने
गर्ने हो होइन। होइन हौ, हिजो अस्ति मान्छेहरूले कति भेटेर टिकटकहरू पोस्ट गरेको देखेको मैले।
आऊ त्यो के अरे
हामी नि ट्राई गर्नुपर्छ तर भेट्नु।
त्यो कन्सर्टमा गएपछि त भेटि पनि हाल्छ नि।
अँ भेट्छ क्या,
ल जाउँ जाउँ रे।
तर यही वर्षै पछि आइरहेको हुन्छ अनि हामीले नभेट्ने कुरा नि हुँदैन के। अनि दारू पड्काउने, मासु तन्काउने गर्नुपर्छ।
त हरचन्द्र निगा हजुरबाउको प्रपर्टी 15 बिघा।
15 बिघा
थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ।
काठमाडौँ।
मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भा तर
ए यो कुरामा बिजी कति बिजी रहेछ त भिटेन, ल हेर त।
यो बिजी, यसलाई बिजी भन्दैन के, के भन्छ जस यो त अलिकति राधा नभएको कृष्ण जस्तो भयो के, चुट्की बजायो ठाउँको ठाउँ कहाँ पुग्छ कहाँ पुग्छ नि।
अनि के रिल्याक्स पारामा के होइन, जिन्दगी कति मोज
अन्त कहाँ अनि आमा 15 बिघा त हजुरबाउको जग्गा अरे।
रौतहट कहाँ कहाँ पुगेर कहाँ कहाँ पुग्ने रे मैले त।
अनि कहाँ कहाँ खाएर अनि काठमाडौँमा हाँक्न आउँछ अरे, त्यस्तै भनेको। फेरि रिप्ले गर्छु है त, सुन्नु रिप्ले गरौँ भने त आन्टीले राम्रोसँग नसुन्नु जस्तो छ। यो क्लिप त कति ऊ हो नि त, सुन्नु राम्रोसँग ल।
बिघा। थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हक नआउँछु काठमाडौँ।
भात खान्छु बेलायतमा हग्न आउँछु काठमाडौँ।
थाइल्यान्डको माल हान्छु, बनारसको पान हान्छु, अनि बेलायतमा हग्न म नभनिदिनु ल।
त्यो पान खा भात खान्छु बेलायतमा हग्न आउँछु काठमाडौँ। सही लाग्यो। यो त कति कति भाइरल भएको थियो यो क्लिप त।
मजा लागिरहेछ है तर
मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भा तर जानै पाइएन, म त्यहाँ पुगिन। राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पर्यो अरे ब्लू फिल्ममा।
भिटेनलाई ब्लू
त्यो चाहिँ अब सिमसिमे पानी गीतमा ऊ भएर होला सायद।
होइन होइन होइन, भिटेन ब्रो तपाईँ चाहिँ ऱ्यापमै ठिक छ होइन। यस्तो राम्रो राम्रो ऱ्याप ब्याक टु ब्याक यस्तो पपुलर मान्छे कहाँ
त्यही नि होइन, यो त ऊ नि राजेश हमालले कहाँ फिल्म अफर गर्छ त
आयो बेर छैन भने अहिलेको एक्टरहरू फिल्म पनि डिरेक्टर हुन लागिसक्यो, सबै प्रड्युसर हुन लागिसक्यो।
है? त्यो है। तर
अब राजेश हमालको अब मुड चेन्ज भयो भने फिल्म नै बनाउन सक्छ भिटेनको लागि।
अब त अब राजस्थानमा बनाउन सक्दैन त बुढो
ल
बुढो भयो।
हो कस्तो शरीरले कस्तो बुढो जस्तो देखियो हाम्रोतिर पुग्यो।
ए ल ल ल ल युटर्न
युटर्न लिउँ है।
साइड पाइन्ट लगाउँछु म कट राइट, डन्ठेहरूलाई फक साइन अनि हान्दै हिँड्छु म थग लाइफ।
ल जा।
अस्पताल गएको थिएँ अस्ति, पठाइदिएँ मैले नर्सलाई, समातेर हानिदिए
ल बुझ्नुभयो, सुन्नुभयो कि?
अस्पताल जाँदा नर्सलाई पट्याइदियो अरे क्या।
अँ danger Biten bro danger.
Danger danger.
त्यो नर्सको घाँटीमै लभ बाइट।
ल
देख्दैमा समाउन आयो हवलदार, बाल छैन अहिले बाल छैन म त छ्याप। चौकी छिरा डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हार्ट एट्याक।
Wow
झ्यापुँदै हिँड्छु म, नयाँ
wow,
नयाँ ऱ्याप सुनाइदिन्छु ल।
ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म। सिमसिमे पानी त बब्बाल दामी,
सही हो सही हो।
सही हो सही हो,
हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
सही।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै
यस्तै त हो नि
हामी यस्तै त हो नि
त हो नि हो।
ब्रो।
हो,
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो।
यस्तै यस्तै त हो नि ब्रो।
एकछिन एकछिन, को यो मुजी खाते? यो मुजी काम छैन, यो मुजी, यो चिक्नेले समाज बिगारेको छ, यो मुजी काम छैन, यो चिक्नेले।
आइता
यो काम छैन, यो काम छैन, यो यसले समाज बिगारेर आयो, यो चुपचाप बसेर यो यसले रियाक्सन भिडियो बिगारेर आयो चुपचाप, यो काम छैन, यो काम छैन। यो दाइको भिटेन दाइको भिडियो रियाक्ट गर्दा गर्दा यो क्लिप चाहिँ हामीलाई पनि काम लाग्यो है, किनकि यो काम छैन, यो रियाक्सन भिडियो बसेर नो रियाक्सन, उसको चाहिँ अब के भने नो लाउड नो रियाक्सन वाला भिडियो के, त्यस्तो वाला भिडियो बनाए जस्तो फिल भइरह होला उसलाई सायद।
चमेली चमेली फुलको बासना भन्ने जस्तै गीत आउनु भन्ने शर्मिलालाई।
भिटेन दाईको गीत सुन्दा सुन्दा यता ऱ्याप होइन दोहोरी गीत निस्केर जस्तो भइसक्यो। युटर्न।
ओके। ओइ।
ओइ ओइ।
ओइ, कस्तो गर्छ, कसरी लिन्छ होला है यस्ताहरू?
सक्यो गीत त।
है त, स्टार्टिङ नै बबाल,
एन्डिङ
इन्डिङ नै बबाल।
ला।
के गरे यो, के गरे?
Sorry. Oh my God. भिटेन दाई यसरी आफ्नो टिम मेम्बरको अनुहारमा यसरी मुत्दिने हो त। Oh my God.
फेरि प्ले।
अरूको के अरे सुनको दाँत हुन्छ, भिटेन दाईको स्टिलको दाँत रहेछ।
है, सबै सुन मन पराउँछ नि त, डिफ्रेन्ट।
अनि तर यो चाहिँ एकदम गलत हो कि उसलो इन्डिङ त भिटेन दाईले खतरा दिएको रहेछ हो यो भिडियोमा त।
खतरा यार,
ल बिचरा यार, त्यो दाईको पनि माया लागेर आयो मलाई त।
पेट दुख्यो अझ आजको रियाक्सन भिडियोमा हो बबाल लाग्यो।
ओ my God.
कस्तो लाग्यो छोरी तिमीलाई?
मैले त पहिल्यैदेखि सुनेको हो कि मलाई त मजा लाग्थ्यो, राम्रो लाग्थ्यो पहिलेदेखि।
अनि त बिच बिचमा ढुस गरिरहेको थियो त, डिस हानिरहेको थियो नि वर्डहरू।
सुनेको थिएँ नि त मैले, अलिअलि याद पनि
शर्मिलाले सुनेको थियो? थिएन है, थिएन।
सुनेको थिइनँ।
यो गीत के अरे यसको मैले खासै गीत
भिटेनको गीत सुन्दैन? ल यो नेपाली होइन रहेछ लु।
अब सुन है, मैले त भर्खर
म नेपाली होइन।
टिमसम्म हेरेर साथ दिनुभएको छ भने हामीलाई चाहिँ यो भिडियो हेरेर धेरै रमाइलो लाग्यो। We hope हजुरहरू पनि इन्जोय गर्नुभयो भन्ने आशा छ।
आशा गरेको छु।
ला हामी नेपालीहरू कसरी बोल्छ कि है, we hope अनि आशा गरेको छ अरे के, अनि यस्तो के
अनि
आफै बोले हो, आफै हो बहिनी, आफै बोले।
त्यति हाँसुन् यस्तो भन्छ हामीले होइन, बाई the way किनभने हो कि होइन, बाई the way किनभने यस्तो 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 भन्छ होइन। अनि I think मलाई लाग्छ
किनभने टिचर पनि स्टुडेन्ट पनि आफै, अनि टिचर आफूले इङ्ग्लिसबाट बोल्यो, अब स्टुडेन्टहरूलाई नेपालीबाट बुझाएको हो त्यो भने।
कस्तो, अनि I think मलाई लाग्छ यस्तो हो भन्छ होइन, बाई the way किनभने त्यस्तो के त्यस्तो त्यस्तो टाइपमा
किनभने यस्तो हो, यस्तो भए पनि हामीलाई चाहिँ बबाल लाग्यो भिटेनको सङ,
मैले त्यस्तै गरेर अहिले पनि भने कि we hope आशा छ तपाईँहरूलाई इन्जोय भयो होला।
एकदम इन्जोय भयो होला।
अन्तिममा लाइक, कमेन्ट, सब्सक्राइब अनि बेल आइकन नभुल्नु होला, किनकि फेरि फेरि हामी दुईजना त अब होइन कि हामी दुईजना आउँदाखेरि फेरि फेरि भिडियो नछुटाउनु होला होइन। भन्दै आजलाई यति नै, Tata, bye Bye.
Yes. Bye bye. Thank you everyone. Thank you.
सक्यो।